हिजोसम्म बेतिथीको विरुद्धमा उत्रिने, हिजोसम्म भ्रष्टाचारको विरुद्धमा उत्रिने, हामी जस्ता स्वतन्त्र अभियन्ताहरूको खुट्टा भाँच्छु भन्ने गोकुल बास्कोटाज्यू, आज तपाईँको पर्दाफास भएको छ। सिधा प्रश्नमा कम्युनिस्टहरूले दाइजो लिन्छन् कमरेड, तपाईँको श्रीमतीको परिवार भन्दा बढी तपाईँले सम्पत्ति विवरणमा देखाएको पैसा देखियो भन्दाखेरि कार्यक्रम बन्द गरियो। अनि प्रेस स्वतन्त्रताको ठुलो ठुलो गफ हान्छ अहिलेको कम्युनिस्ट सरकार। हाम्रो लडाइँ भनेको अस्तित्व जोगाउने लडाइँ हो। हाम्रो लडाइँ भनेको भोको पेटको लडाइँ हो। हाम्रो लडाइँ भनेको रोजगारीको लागि लडाइँ हो। हाम्रो लडाइँ भनेको निःशुल्क र गुणस्तरीय शिक्षाको लागि लडाइँ हो। हाम्रो लडाइँ भनेको सुविधा सम्पन्न अस्पताल, एउटा गरिब परिवारले पनि निःशुल्कमा उपचार प्राप्त गर्न सक्नुपर्छ भन्ने लडाइँ हो। पानी जहाज चाहिएको छैन सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई रेल चाहिएको छैन। गाउँ गाउँ र सहर सहरलाई सडकबाट जोडिदिनुहोस्। घरको जगै नबनाइकन, घरको जगै मजबुत नगरिकन के घरको टुप्पो बनाउन सपना देख्न जायज छ? अवश्य पनि छैन। त्यसरी नै नेपाली जनताहरूको मूलभूत आवश्यकतालाई ध्यानमा नराखेर सिधै पानी जहाज ल्याउँछु भनेर आफ्नो हैसियतभन्दा ठुला ठुला गफ गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज हामी चुनौती दिन चाहन्छौँ। जनतालाई यो लोकतन्त्र हो, यो लोकतन्त्र हो भन्ने नढाँट्नुहोस्, यो लुटतन्त्र हो र वास्तविक लोकतन्त्र अब स्वतन्त्र नेपाली नागरिकहरूले स्थापना गर्छौँ। लुटतन्त्रको विरुद्धमा सार्थक लोकतन्त्रको स्थापनाको लागि आज हाम्रो लडाइँ हो, आज हाम्रो क्रान्ति हो। कुनै दलको झन्डा तल आबद्ध भएर होइन, कुनै राजनीतिक सङ्गठनको झन्डा तल आबद्ध भएर होइन, हाम्रो नेपाल आमाको, हाम्रो देशको झन्डा उचालेर आज हामी यो सामन्तवादी दलाल सरकारको विरुद्धमा उत्रिएका छौँ। अब तपाईँले फैसला गर्ने हो, यो तपाईँहरूको लडाइँ हो साथीहरू। कहिलेसम्म यो सरकारले हाम्रो देशका नौजवान युवाहरूलाई रोजगार दिनबाट वञ्चित गर्छ? कहिलेसम्म यो देशको सरकारले शैक्षिक सङ्गठन भनेर, अनेरा सोभियो भनेर, नेपाल विद्यार्थी सङ्घ भनेर गाउँ गाउँमा पढ्नुपर्ने विद्यार्थीहरूलाई ढुङ्गा मुढामा प्रयोग गर्छ? यसको विरुद्धमा देश भक्त शक्ति नेपाल आइसकेको छ, यसको विरुद्धमा हामी आइसकेका छौँ। हामी अब यो सामन्तवादी सरकारको विरुद्धमा लड्नेछौँ। चाहे भारतमा अमेरिकाका राष्ट्रपति ट्रम्प, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा एमसीसी कसरी भित्र्याउने भनेर छलफल गरिरहेका होलान्, तर जबसम्म हामी जस्ता वीर गोर्खालीका सपुतहरू छौँ, जबसम्म हामी जस्ता नेपाल आमाका सन्तानहरू छौँ, तबसम्म यो देशमा राष्ट्रघाती एमसीसी भित्रिन दिँदैनौँ। राष्ट्रघाती एमसीसी भित्राउनको लागि यो सामन्तवादी सरकारले हाम्रो छातीमा गोली प्रहार गर्नुपर्छ, हामीमाथि प्रहार गर्नुपर्छ, हाम्रो ज्यान लिनुपर्छ, त्यसपछि मात्र एमसीसी भित्राउन पाउँछ। आउनुहोस् साथीहरू, यो सामन्तवादको विरुद्धमा लडौँ। लोकतन्त्र लोकतन्त्र भन्दैमा, प्रजातन्त्र प्रजातन्त्र भन्दैमा प्रजातान्त्रिक मुलुक भइदैन। त्यसको लागि प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन र अवलम्बन गर्न सक्नुपर्छ। प्रेस स्वतन्त्रताको कुरा गरेर प्रेसको धर्म निभाउने ती पत्रकारहरूले आफ्नो काम नदिने अनि के को प्रेस स्वतन्त्रता? देशका प्रधानमन्त्रीको लागि देशभन्दा ठुलो आफ्नो पार्टी छ। पार्टीको संरक्षण गर्ने भ्रष्टाचारी प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन? आज यो मञ्चबाट म अर्जुन राज पौडेल सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामाको माग गर्दछु नैतिकताको आधारमा। अब तपाईँ यो गरिमामय पदमा बस्ने हैसियतमा हुनुहुन्न प्रधानमन्त्रीज्यू, अब तपाईँले राजीनामा दिनै पर्छ। हामी जस्ता स्वतन्त्र युवाहरू, हामी जस्ता स्वतन्त्र देशभक्तहरू अब यहाँ आइसकेका छौँ। एनसिएलले 6 अर्बमा देशभरि खोजी सम्पन्न गर्ने यो सामन्तवादी दलाल सरकारको नेपाल टेलिकम त सरकारी कम्पनी हो नि त, त्यसलाई चाहिँ 18 अर्ब किन चाहिने भने आज हामी आम नागरिकहरूको कर कता दुरुपयोग भइरहेको छ। न नै रोल्पाका जनताले आफ्नो करको अनुभव गरिरहेका छन्, न नै बागलुङका जनताले आफ्नो करको अनुभव गरिरहेका छन्। आज हाम्रो लडाईँ भनेको सामन्तवादी सरकारहरूसँग हाम्रो अधिकार प्राप्त गर्ने लडाईँ हो।
सङ्घीयताको नाममा देश टुक्राउन खोजिरहेका छन्। समावेशिताका कुरा गर्छन्, बहुलताका कुरा गर्छन्, समानताका कुरा गर्छन्, तर के व्यवहारिकतामा आज हामीले समानता पाएका छौँ? चुनाव प्रणालीलाई एकचोटि अनुसन्धान गर्नुहोस्। समानुपातिकका नाममा, दलित कोटाका नाममा आफ्ना पार्टीका कार्यकर्ताहरूले भित्राइरहेका हुन्छन्। अहिले देख्नुभयो कि भएन, वामदेव गौतमले प्रधानमन्त्री बनाउनको लागि प्रजातान्त्रिक मूल्य मान्यताको विरुद्धमा उक्लिन तयार भइसकेको छ कम्युनिस्ट सरकार। के यिनीहरूको दलाल नेताहरूलाई, यिनीहरूको भ्रष्टाचारी नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बन्नको लागि हामी संविधानलाई संशोधन गर्न दिँदैनौँ। त्यसै कारणले गर्दा आज म सम्पूर्ण देशभक्त नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, सबैजना मिलेर लडौँ, यो सामन्तवादको विरुद्धमा लडौँ, यो राष्ट्रघाती सम्झौताहरू गर्ने यो दलाल सरकारको विरुद्धमा लडौँ। यो 21औं शताब्दीमा पनि हाम्रो छोरी, हाम्रो बहिनीहरू 6 बजेपछि सुरक्षित महसुस गरेर घर बाहिर निक्लिन सक्दैनन्। कसैले एसिड प्रहार गर्ला कि, कसैले दुर्व्यवहार गर्ला कि भनेर डराउनु पर्ने अवस्था छ अहिले पनि हाम्रो छोरी चेलीहरूको। अनि कसरी शान्ति सुरक्षा कायम भयो, कसरी मौलिक अधिकारको कदर भयो? मौलिक अधिकारको कदर हुनको लागि हामीले यो सत्ता ढाल्नुपर्छ। मौलिक अधिकारको कदर गर्नको लागि र सार्थक लोकतन्त्रलाई स्थापना गर्नको लागि हामीले सरकारलाई ढालेर चुनाव प्रणालीमा परिवर्तन ल्याउनुपर्छ। सङ्घीयताको आडमा आज देश टुक्राउने खेल भइरहेको छ। तपाईहरूलाई थाहा छ, यो होली बाइन सत्ताले आज अमेरिकासँग सम्झौता गरेर गाउँ गाउँमा क्रिस्चियन मिसनरीका नाममा हाम्रा हिन्दू भाइहरूलाई तपाईँको रोग ठिक हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ भनेर हात हातमा 10,000 थवाएर आज इसाईकरणको रणनीति खेलिरहेका छन्, पूर्वीय दर्शनले समाप्त गर्ने रणनीति खेलिरहेको छन्। तर देशभक्त शक्ति नेपालले के भन्छ? सबैले आफ्नो धर्म मान्ने अधिकार छ, तर जबरजस्ती के जबरजस्ती यो सरकारले पैसा खानको लागि, यो होली बाइन सत्ताले जबरजस्ती हाम्रा हिन्दू भाइहरू, हाम्रो बुद्धिस्ट भाइहरूलाई इसाईकरणको जालमा फसाउन सक्छ? अवश्य पनि सक्दैन। त्यसको विरुद्धमा पनि आज हामी उत्रिएका छौँ। यो हाम्रो पहिलो कार्यक्रम हो। र अहिले झापाको म 12 करोडको नीतिगत भ्रष्टाचारको मुद्दा 2 दिनपछि प्रेस मिट गरेर उठाइरहेको छु। यो कुरा मैले आज तपाईँहरूको समक्ष खुलस्त गर्न चाहे। प्रधानमन्त्रीको झापा, प्रधानमन्त्रीको ले शिलान्यास गरेको प्रोजेक्टमा आज नीतिगत भ्रष्टाचार भइरहेको छ। नेपालको कम्पनीले त्यो ठेक्का लिने क्वालिफिकेसन छैन भनेर चाइनिज कम्पनीलाई, चाइनिज कम्पनीको जोइन्ट भेन्चर आशिष प्रेरा जेबीलाई यो नेपाल सरकारले ठेक्का दिएको थियो। तर त्यही नेपाल सरकारले जसलाई ठेक्का दियो, त्यो ठेक्का लिने ए क्वालिफाइड कम्पनीले नीतिगत भ्रष्टाचार गर्यो। अनैतिक रूपले सरकारको नीति नियमहरूको विपरीतमा डिसक्वालिफाइड कम्पनीहरूलाई त्यो काम दियो र 12 करोड सरकारले दिएको 80% एसियन डेभलपमेन्ट ब्याङ्क र 20% नेपाल सरकार अन्तर्गत हुने काममा 12 करोड रुपियाँको नीतिगत भ्रष्टाचार गर्यो। जुन पैसा त्यो ठेक्काको कम्पनीलाई उपकरणहरू किन्नको लागि दिएको थियो, त्यो खाएर डिसक्वालिफाइड कम्पनी जसको त्यो ठेक्काको लागि क्वालिफिकेसन पनि पुग्दैन, त्यो कम्पनीलाई ठेक्का दियो। अब तपाईँ आफै भन्नुहोस्, पैसा लिन्छ 10,000, काम गरिन्छ 2,000, कसरी हुन्छ त देश विकास? त्यसै कारणले गर्दा अब एउटा भ्रष्टाचारीलाई समातेर अर्को भ्रष्टाचारीलाई समातेर कारवाही गरेर केही पनि हुँदैन। यो सिस्टममा परिवर्तन ल्याउनुपर्छ, यो चुनाव प्रणालीमा परिवर्तन ल्याउनुपर्छ। जबसम्म प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, जबसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइँदैन, तबसम्म देशका देशभक्तहरू, राष्ट्रवादीहरू सत्तामा पुग्न सक्दैन। त्यसै कारणले गर्दा यो लडाईँमा तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ म देशभक्त शक्ति नेपालको प्रमुख अभियन्ता अर्जुन राज पौडेल यहाँबाट बिदा हुन चाहन्छु र अन्तिममा यो माग गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा विकास होइन काण्डै काण्ड मात्र भयो। तपाईँका सर्वोत्कृष्ट मन्त्री गोकुल बास्कोटाको हैसियत आज हामीहरूले देखिसकेका छौँ। यसले के प्रश्न उठाउँछ? देशको लिडर भिजनरी हुनुपर्छ भन्ने हामी जनताहरू आज प्रधानमन्त्रीको दूरदर्शितामाथि म अर्जुन राज पौडेल प्रश्न गर्न चाहन्छु। त्यसै कारणले गर्दा सम्मानीय प्रधानमन्त्रीज्यूले गरिमामय पदलाई सम्हाल्न सक्नु हुँदैन। सिस्टम परिवर्तन गर्ने यो लडाईँमा तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ। यति भन्दै म आज यो मञ्चबाट बिदा हुन चाहन्छु र अर्को शुक्रबार फेरि हामी आउनेछौँ। जय देश, जय स्वाभिमान।
रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बहरहरू ननारिए अन्नबाली रोपिँदैन, जागरिला बहरहरू हलो जुवा काँधमा हाल, हराभरा बन्छ हाम्रो धनी समृद्ध नेपाल। यो मैले युवाहरूलाई भनेको हो। बहर भनेका युवाहरू, रोगेत्रा र बुढा गोरु भनेका अहिलेका कुशासकहरू, शासक त भन्दिनँ म यिनीहरूलाई, कुशासकहरू। त्यसो हुनाले यो अहिले कम्युनिस्टको शासन भन्छन्, तर कम्युनिस्ट होइन यिनीहरू, कम्युनिस्टभित्रका कमाउरेहरूले शासन गरिरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ? कमाउरेको कुशासन नेपालमा चलेको छ, स्वाभिमानी नेपालीको भित्री मन जलेको छ, हो कि होइन भन्नुहोस् त? यसैलाई कम्युनिस्ट गणतन्त्र भन्दा रहेछन्, भ्रष्टाचारी जाली झेली ठुटे नेता भन्दा रहेछन्। मैले यस्ता यस्ता अभिव्यक्ति दिँदाखेरि हिजो तिनीहरूकै मञ्चबाट म प्रयोग भएँ, मलाई प्रयोग गरे ताकि जनवाद आउँछ भनेर हामी पनि लाग्यौँ। तर गुलाई सोटले छोपुन्जेल देखिँदो रहन्छ, गनाउँदो पनि रहेनछ, तर डोकाले छोपेको दिन गु देखिन्छ पनि गनाउँछ पनि। त्यसै हुनाले आज यिनीहरू गु भएका छन्। अनि मैले यो देशका युवाहरूलाई जगाउनुपर्छ। म 67 वर्षको भएँ, तर पनि मलाई 20 वर्ष जोस, 20 वर्ष उमङ्ग, 20 वर्ष तागत छ मेरो अझै पनि। त्यसैले तपाईँहरूलाई म एउटा गीत पहिलो युवाहरूलाई नजगाइकन, युवाहरू नजागिकन देश बन्दैन, देशमा परिवर्तन हुँदैन भनेर म एउटा गीत प्रस्तुत गर्दैछु त तपाईँहरूको माझ। ताली पिट्ने इच्छा भएदेखि गीत सँगसँगै बजाए हुन्छ, पिट्नु भनेर भन्दिनँ म। संसार बनाउने युवा शक्ति हो, संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो। मान्छे बाँच्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राहको बाली रात चिर्नु छ, एकताको राहको बाली रात चिर्नु छ। कायम राख्नु पर्दछ पुर्खाको वीरत्वलाई, राख्नुहुन्न यो धरतीमा भ्रष्टाचारी तत्त्वलाई। मडारिँदै आएको केले रोक्छ आदिलाई, कसले रोक्छ अघि बढ्ने देशभक्तलाई, कसले रोक्छ अघि बढ्ने राष्ट्रवादीलाई। युवा शक्ति देशको निम्ति वज्र भन्दा साह्रो छ, राष्ट्र राष्ट्रियता हाम्रो प्राण भन्दा प्यारो छ। देशभक्ति राष्ट्रवादै मडारिएको बेलामा कसको आँट पुग्छ पौडी खेल्न भेलामा। शक्ति रुक्दैन हो, शक्ति रुक्दैन, लाठी हानी पानी कहिले अलग हुँदैन, लाठी हानी पानी कहिले अलग हुँदैन। कुचक्रमा कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढ लौ युवा हो भन्छ देशले, अघि बढ लौ युवा हो भन्छ देशले, अघि बढ लौ युवा हो भन्छ देशले। अहिले यति मात्रै गाएँ मैले।
हाम्रा मुलुकको सिमाना मिचिएको छ। तपाई हामीलाई संसारकै सबभन्दा धेरै कर लगाइएको छ र तपाई हामी जति छौँ नि 3 करोड नेपाली जन्मिँदै 40,000 को ऋणको भारमा छौँ हामी। र सत्तामा सर्वहाराका कुरा गर्नेहरू, भोका नाङ्गाका कुरा गर्नेहरू, किसानका कुरा गर्नेहरू, मजदुरका कुरा गर्नेहरू पुगेका छन्। हिजो तपाई हामीले उनीहरूलाई ठुलो देख्यौँ, किनभने उनीहरूले तपाईँ हाम्रो कुरा गरेका थिए र हामीले पत्यायौँ र उनीहरूलाई सत्तामा पुर्यायौँ। तर जब उनीहरू सत्तामा गए तपाईँ हाम्रो कुरा सुनिएको छैन। उनीहरू सत्तामा गएपछि हामीले भन्यौँ सिन्डिकेटमा अन्याय भएको छ, सिन्डिकेटका दलालहरूले बिचौलियाहरूले जनतालाई जबरजस्ती भाडाहरू लगाइएको छ र सिन्डिकेट नियन्त्रण गर भनेर तपाईँहरूले भन्नुभयो। उनीहरूले जाँचबुझ गरेको जस्तो गरे, तर सिन्डिकेट नियन्त्रण गरेनन्। सिन्डिकेटका दलालहरूको पक्षमा उनीहरू उभिए र सिन्डिकेट नियन्त्रण भएन। त्यसपछि तपाईँहरूले भन्नुभयो सुन तस्कर समाऊ, यहाँ धेरै सुन तस्करी भइरहेको छ, मिडियाले भनिरहेको छ सुन तस्कर समाऊ। उनीहरूले छानबिन कमिटी बनाए, 38 क्विन्टल सुन तस्कर भएको रहेछ। यो छानबिन समितिको प्रतिवेदनले भन्यो। तर उनीहरूले एक दुईजना भरिया समाते जस्तो गरे, ती भरियाले पोलापोल गरे। त्यहाँ तपाईँको अरिङ्गालहरू राता मण्डले कम्युनिस्टहरूले सुन तस्करी गरेका रहेछन्। जब प्रधानमन्त्रीले यो कुरा थाहा पाए फाइल गायब बनाए। त्यस्तै तपाईँको वाइट बढी तपाईँको चाहिँ जहाज आज नेपालमा टुरिस्ट ल्याउन भनेर उनीहरूले वाइट बढीको चाहिँ तपाईँको चाहिँ घोटाला गरे। वाइट बढीमा संसदीय समितिले 5.5 अरबको घोटाला भएको छ भनेर छानबिन प्रतिवेदन ल्यायो, तर प्रधानमन्त्री केपी ओलीले कारवाही गर्नु भएन। र उहाँहरू किन कारवाही गर्नुहुन्न भने हिजो तपाईँको सामाजिक न्यायको कुरा गर्थे, 2 रुपियाँको सिन्दुरमा विवाह गर्न हुन्छ पर्छ, फजुल गर्न हुँदैन, खर्च गर्न हुँदैन भन्थे। तर उनीहरू तपाईँको चाहिँ 62 अरबको एनसेलको लाभांश कर तपाईँ हामीले प्रत्येक पलमा तिरेको असुल गरेको लाभांश कर 62 अरब लाभांश कर भ्रष्टाचार गर्ने तपाईँको चाहिँ व्यापारीको घरमा बसेर 1800 पाहुना बोलाएर सोल्टी होटलको खाना लगाएर निर्लज बिहा गरेको प्रचण्डले हजारौं मिडियाको अगाडि। हेर्नुहोस्, यिनीहरूले तपाईँको अहिले अख्तियारमा प्रधानमन्त्री, अहिले तपाईँको प्रधानमन्त्रीले 15 करोडको समय सम्पत्ति विवरण बुझाउनु भयो। तेह्रथुमको कुकुरो घर हिजो अस्ति तपाईँहरूले जन्मदिनमा देख्नुभयो होला, त्यही घरमा जन्मेको हो ओली। तर उसले जिन्दगीमा कुनै व्यापार गरेन, कुनै उद्योग गरेन। झापामा मान्छेको टाउको काटेर 14 वर्ष हत्या अभियोगमा जेल पर्यो। त्यसपछि तपाईँ हामीलाई झुक्क्याएर स्कुलको मुख नदेखेको मान्छेले तपाईँ हामीलाई गफ दियो, साम्यवादको कुरा गर्यो, समाजवादको कुरा गर्यो, जनवादको कुरा गर्यो। तर स्कुलको मुख नदेखेको मान्छेले के साम्यवाद बुझेको होला, के जनवाद बुझेको होला? तर तपाईँ हामीले पत्यायौँ। त्यही पत्याउनाले आज तपाईँ हामी ठगिएको छौँ। सबभन्दा ठुलो हामीले धेरै बाघहरू हेऱ्यौँ, सबभन्दा ठुलो हुँदो रहेछ इमान्दार बाघ। सत्तामा इमान्दारहरू गएपछि तपाईँको चाहिँ देश बन्दो रहेछ, सत्तामा बेइमान नेता पुर्याएपछि तपाईँ हाम्रो दुर्दशा हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग भयो। त्यसकारण अब हामीहरू देशभक्त युवा शक्तिले तपाईँको चाहिँ इमान्दारीको राजनीति गर्नुपर्छ, सदाचारको राजनीति गर्नुपर्छ, सत्तामा योग्य पुग्नुपर्छ, सत्तामा दक्ष पुग्नुपर्छ भनेर हामीहरूले तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। र आज हिजो प्रधानमन्त्रीले तपाईँको चाहिँ बागमती अञ्चलको कम्युनिस्टहरूको एउटा कार्यक्रम थियो, उहाँले भन्नुभयो गोकुल बास्कोटाको त्यो जुन अडियो रेकर्ड स्वर तपाईँले सुनिरहनु भएको छ नि, त्यो नक्कली हो। गोकुल बास्कोटालाई अन्याय भएको छ। सुन्नुभयो? तपाईँको कुनै पनि उहाँहरूको मन्त्री इमान्दार छन् रे। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? सम्पत्ति विवरणमा धेरै अधिकांश मन्त्रीहरूले तपाईँको चाहिँ श्रीमतीको नाममा करोडौँ करोडौँ फाइल देखाएका छन्, भ्रष्टाचारको पैसा लुकाएको। र यसरी आज सत्तामा अनैतिकहरूको बोलबाला छ र हामी तपाईँहरूको अगाडि त्यस्ता अनैतिक तपाईँको राज्य कोष लुट्ने, तपाईहरुलाई चोरको रोल लगाउने, तपाईहरुलाई घृणको दुष्चक्रमा फसाउने र दिनदहाडै ब्रह्मलुट गर्नेहरूलाई सत्ताबाट अब अपदस्थ गर्नुपर्छ। यसको लागि तपाईँ हामीलाई आह्वान गर्न आइरहेका छौँ। र आज हेर्नुहोस्, विश्वमा 208 राष्ट्र भइसक्यो, के अरे 208 भइसक्यो। यो विश्वको सबभन्दा दरिद्र राष्ट्रमा हामी गनिन्छौँ। हामी हिजोभन्दा आज कङ्गाल, आजभन्दा भोलि कङ्गाल भइरहेका छौँ। किन हामी कङ्गाल भएका छौँ? किनकि हामीले इमान्दार नेतालाई सत्तामा पठाउन सकेनौँ।